प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ अझ धेरै शूनेमको स्त्रीको कथा भाग 1। प्रिय श्रोताबिनहरू, आज हामी दोस्रो राजाबाट लिएको नयाँ श्रृङ्खला सुरु गर्दछौँ। यो निस्वार्थ सेवा, मुक्ति पुनर्स्थापना र उल्लेखनीय विश्वासको कथा हो। यो शूनेमको एक स्त्रीको कथा हो। बाइबलले हामीलाई उनको नाम दिँदैन, तर उनले प्रदर्शन गरेका केही विशेषताहरू हामी यस श्रृङ्खलामा उल्लेख गर्न चाहन्छौँ। तिनमा सेवा गर्ने चाहना थियो र उनले त्यो इच्छालाई निरन्तर पछ्याइरहेकी थिइन्। उनले सन्तुष्टि पनि देखाइन् र सबैभन्दा धेरै उनले विश्वासको असाधारण मात्र प्रदर्शन गरिन्, जसरी उनको कथा भनिएको छ। यो अस्थायी रूपमा छाया छ, किनकि अन्य घटनाहरू दोस्रो राजामा वर्णन गरिएको छ। यस बीचमा अर्को कथा खुल्छ, एउटा कथाभित्रको कथा, तर यो कथा लोभको हो र त्यो पापको परिणाम हो। विश्वास गर्न गाह्रो छ कि यी दुई कथाहरू सम्बन्धित छन्। त्यसपछि शूनेमकी महिला फेरि देखा पर्छिन्। जसरी दुई कथाहरू एकसाथ आउँछन्, जसलाई केवल ईश्वरीय रूपमा नियुक्त गरिएको सम्बन्धको रूपमा वर्णन गर्न सकिन्छ, जसले प्रभुको दृढतालाई चित्रण गर्दछ। त्यसैले हामी शूनेमको त्यो स्त्रीको कथामा पुग्न अघि केही पृष्ठभूमिले हामीलाई यो कथा अझ राम्रोसँग बुझ्न मद्दत गर्न सक्छ। एलिसा पुरानो नियमका अगमवक्ताहरूमध्ये सबैभन्दा प्रसिद्ध थिए। उनले इजरायल राज्य र यहुदाको राज्य दुवैमा लगभग 60 वर्षसम्म अगमवक्ताको रूपमा सेवा गरे। उनी भविष्य सूचक समुदायको मान्यता प्राप्त प्रमुख थिए। विशेष गरी इजरायलका सहरहरूमा व्यापक रूपमा यात्रा गरे। उनले राजाका सल्लाहकार हुनुका साथै आम जनताका साथी पनि थिए। एलिसाले अगमवक्ताहरूका छोराहरूको नेतृत्व गर्दा पास्टर पनि थिए। यी भूमिकाहरूमा उनले राजाहरू र मानिसहरूलाई प्रभुको आज्ञा पालन गर्न र सेवा गर्न चुनौती दिनुभयो। तर परमेश्वरप्रतिको उनको वफादारी र उहाँको हार्दिक अपिलको बावजुद इजरायल र यहुदाका राज्यहरू झुटा देवताहरूको विद्रोह र उपासनामा झन्झन गहिरिएर फसे। परमेश्वरले एलिसाको जीवनकालमा तिनी मार्फत धेरै शक्तिशाली काम गर्नुभयो। उनले 32वटा चमत्कारहरू गरे, जुन दोस्रो राजामा उल्लेख गरिएको छ। यीमध्ये धेरैजसो साधारण मानिसहरूलाई दया र आशिष दिने कार्यहरू थिए। इजरायलका मानिसहरूले उनको साँचो प्रेम थियो। आफ्नो यात्रामा एलिसा अक्सर आफ्नो गृहनगर अबेल मोहलबाट कर्मेल पर्वतमा जान्थे। प्रारम्भिक यहुदी रब्बीहरूले प्रार्थना गर्ने, मनन गर्ने र प्रभुलाई खोज्ने भनेको थियो। उनले त्यहाँ अगमवक्ताहरूको अध्ययन पनि गरेको हुनसक्छ। शूनेम गाउँ अबेल महलबाट करिब 32 किलोमिटर र कर्मेल पर्वतबाट 40 किलोमिटर वा सोभन्दा धेरै टाढा थियो। पैदल हिँड्ने औसत व्यक्तिले प्रतिदिन 24 देखि 32 किलोमिटर कभर गर्न सक्ने हुनाले शूनेम एबेल महललाई र कर्मेलको पर्वत बीचमा लगभग आधा बाटोमा अवस्थित थियो। यसर्थ सुनामी महिलाले एलिसालाई आफ्नो गाउँबाट बारम्बार यात्रा गरेको देखेकी थिइन्। दोस्रो राजा 4 अध्यायले तिनीहरू कसरी भेट हो सो घटनाको वर्णन गर्दछ। दोस्रो राजा 4 अध्यायको 8 लेखिएको छ। एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्, जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। एलिसालाई आफ्नो परिवारसँग खाना खान बाध्य गराए। एलिसा शूनेम भएर जाँदा उनको ठाउँमा खाना खाने कार्य दिनचर्या थियो। यस सुनामी महिलाको बारेमा हामीले याद गर्न सक्ने पहिलो चिजहरूमध्ये एक भनेको उनी हेरचाह गर्ने खालकी थिइन्। उनले चिजहरू याद गरे। तिनले एलिसालाई सुनेमबाट बारम्बार जाने गरेको देखे। उनीसँग आध्यात्मिक अन्तर्दृष्टि पनि छ जस्तो देखिन्छ, किनभने उनले बुझिन् कि तिनी परमेश्वरको मानिस हुनुहुन्छ र उनी पनि आफ्नो परमेश्वरको सेवा गर्न चाहन्थिन् र परमेश्वरको अगमवक्ताको सेवा गरेर उनले परमेश्वरको सेवा गरिन्। तर उनी यतिमा मात्रै रोकिएनन्। एलिसा सुनेममा हुँदा उनको घरमा खाना खाने उनले जिद्दी गरिन् र अझै पनि उनी अझ धेरै गर्न चाहन्थिन्। दोस्रो राजा 4 अध्यायको 9 र 10 लेखिएको छ। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरको एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति एउटा सानो कोठा बनाइदेऊ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदेऊ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। सुनामी स्त्रीले आफूले गर्न सक्ने कुरा देखे। उनले अगमवक्तालाई खाना खुवाउन सक्थिन्। त्यसपछि उनले त्यो साधारण कार्य निर्माण गरिन्।
परमेश्वरले उनको अगाडि राख्नुभएको आवश्यकताको लागि उनको आँखा खुल्ला थियो। त्यसपछि जब उनले आवश्यकता देखे, उनले त्यसमा काम गरे। तिनले यात्रा गर्ने अगमवक्ताले खुवाउन आवश्यक देखे। उनले एलिसाले आफ्नो घरमा खाना खान आउन मनाए। त्यसपछि उनले शूनेममा हुँदा खानाको निम्तो दिइन्। तब उनले एलिसा शूनेम भएर जाँदा बस्नको लागि ठाउँ चाहिन्छ भनी देखे। त्यसैले उनले तिनको लागि एउटा कोठा दिए। तिनले एलिसाको लागि प्रबन्ध गरिन्। उनी आफूले प्रस्ताव गरेको कुरामा सधैँ स्वतन्त्र थिइन्। दोस्रो कोरिन्थी 8मा प्रेरित पावलले कोरिन्थीहरूलाई येशू ख्रीष्टमा विश्वास गरेको कारण सताएका यहुदाका क्रिस्चियनहरूलाई पैसा उठाउने इच्छा गर्न प्रोत्साहन दिइरहेका थिए। तपाईँले शताब्दीदेखि शताब्दीौँ पछि फर्केर हेर्दा सुनामी महिलाको गवाहीमा पावलले देख्न सक्नुहुन्छ, जब उनले यो खण्ड लेख्छन् दोस्रो कोरिन्थी 8 अध्यायको 10 देखि 12 सम्म। अब यस विषयमा चाहिने मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ। त्यसले अब पुरा गर्न तिमीहरूका निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। किनभने दिने तत्परता छ भने तिनीहरूसित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। विश्वासीहरूको रूपमा हामीले महसुस गर्छौँ कि हामी आफैमा, हामी आफ्नै बलमा केही गर्न सक्षम छैनौँ। हामीले कुनै पनि कुरा पुरा गर्ने हाम्रो साँचो क्षमताले परमेश्वरको अनुग्रह र शक्तिले हामीलाई सित्तैमा दिएको महसुस गर्छौँ। पत्रुसले हामीलाई 2 पत्रुस अध्याय 1 यो बताउँदछ कि हामीलाई जीवन र भक्तिको लागि चाहिने सबै कुरा उहाँको ईश्वरीय शक्तिद्वारा हामीमा जम्मा गरिएको छ। जीवनसँग सम्बन्धित सबै चिजहरू हामीमा कसरी जम्मा भए? पदले हामीलाई बोलाउनु हुने उहाँको ज्ञानद्वारा भन्छ। यदि हामीले यस पदको ठिक अगाडि दुई पदलाई हेऱ्यौँ भने हामी यो देख्छौँ कि हामीले परमेश्वर र येशूको ज्ञान पाएपछि हामीमा अनुग्रह र शान्ति बढेको छ। यी दुई पदहरूमा हामीलाई भनिएको छ कि हामीसँग अनुग्रह र शान्ति बढेको छ र हामीसँग जीवन र भक्तिसँग सम्बन्धित सबै चिजहरू छन्। परमेश्वरको अनुग्रह, उहाँको शान्ति र पूर्ण ईश्वरीय जीवनको लागि आवश्यक सबै कुरा उहाँको ज्ञानद्वारा हामीलाई प्रदान गरिएको छ। यसर्थ हामीले यो प्रश्न सोध्नुपर्छ कि हामीले उहाँको ज्ञान कसरी प्राप्त गर्ने? हितोपदेश अध्याय 1 हामीलाई परमेश्वरप्रति आदर र श्रद्धा राख्न बताउँदछ। यसलाई प्रभुको डर भनिन्छ। हितोपदेश 1:7 लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमेश्वरको डर, परमेश्वरको आदर र भयले उहाँको बारेमा हाम्रो ज्ञान सुरु हुँदछ। त्यसमा हामी कसरी अगाडि बढ्छौँ? भजन सङ्ग्रह 119:38, तपाईँका दासले दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। भजन रचयिता यसो भन्दैछन्, ममा तपाईँको वचनलाई बलियो बनाउनुहोस्, किनभने यसले तपाईँको लागि थप आधार उत्पन्न गर्छ। हितोपदेश अध्याय 2 हामीलाई परमेश्वरले दिनुहुने बुद्धिको मूल्य सिकाउँदछ। बुद्धि, ज्ञान र परमेश्वरको समझको अलावा पावलले विश्वास पनि थप्छन्। रोमी 10 अध्यायको 17 लेखिएको छ, जे सुनिएको छ यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हाम्रो जीवनमा वचनलाई बलियो बनाउनु हुने परमेश्वरले हामीलाई उहाँको बुद्धि दिनुहुन्छ। उहाँमा हाम्रो ज्ञान, समझ र विश्वास बढेको छ। हाम्रो हृदयमा उहाँको वचनले हामीलाई आवश्यकता देखेर काम गर्न बल दिन्छ। उहाँले हामीमा काम गर्न सुरु गर्नुभएको छ र उहाँले त्यो काम पुरा गर्न प्रतिज्ञा गर्नुभएको छ। सुनामी स्त्रीको कथाले हामीलाई उहाँका जनहरूप्रति परमेश्वरको विश्वास र भक्तिको बारेमा बताउँदछ। प्रिय श्रोताबिनहरू, यो श्रृङ्खला खुल्दा हामी सुनामी महिलाको बारेमा थप अध्ययन गर्नेछौँ। उनको गवाही मार्फत हामी यो देख्न सक्छौँ कि प्रभुले उहाँका मानिसहरूमध्ये एकजनासँग उनलाई आशीर्वाद दिन, उनको जीवनको हरेक मोडमा उनलाई बचाउनका लागि अन्तर्क्रिया गर्नुभएको छ। यदि तपाईँ प्रभुले तपाईँको मुक्तिको रूपमा चिन्नुहुन्न भने मसँग यो प्रार्थना गर्नुहोस्। मेरो प्रिय प्रभु, म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्दछु। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र तैपनि तपाईँले मलाई मेरो पापहरूबाट बचाउनको लागि क्रुसमा मर्नुभयो। हे प्रभु, म तपाईँको बुद्धिको लागि माग गर्दछु कि म तपाईँको ज्ञान र समझ बढाउन सकौँ र तपाईँको वचन सुनेपछि मेरो विश्वास बलियो होस्। धन्यवाद येशू, तपाईँलाई बचाउनु भएकोमा। म तपाईँको नाउँमा यो प्रार्थना माग्दछु, आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ।
तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
म दौडिँदैछु आज यहाँ, म दौडिँदैछु तपाईँको मायामा। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। Jesus, I need you. बगिजाने खोलासरी मेरो जीवन सुम्पिदिन्छु। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस् हाम्रो सम्बन्ध, कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई। यस्तै रहोस्